हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल पुस महिनाको 5 गते शुक्रबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2024 डिसेम्बर महिनाको 20 तारिक आज पौष कृष्ण पञ्चमी तिथि पर्दैछ। नेपाल सम्वत 1145 थिन्ला गा पञ्चमी, मघा नक्षत्र, तैतिलकरण, विषकुम्भ योग परेको छ। विषकुम्भ योग आफैमा दोषयुक्त मानिन्छ जन्मकालिक समयका लागि। शास्त्रले कसरी बताउँछ भने जन्मकालिक समयमा कुनै विशेष दुष्योगहरू रहेका छन् भने त्यसको स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको छ। र यो बताउने क्रममा ज्योतिष शास्त्रको एक विशिष्ट पुस्तक रहेको छ, बृहत पाराशर होरा शास्त्र। यो पुस्तकमा चाहिँ जन्मकालिक समयका आधारमा अशुभ जन्म कथनाध्याय भनेर 86औं अध्यायमा बताइएको छ। जस्तो औँसीमा जन्मियो भने दर्शे कृष्ण चतुर्दश्याम, कृष्ण पक्षको चतुर्दशीमा जन्मियो भने विष्ट्याम, भद्रा अथवा विष्टिकरणमा जन्मियो भने, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मियो भने, बुवा आमाको नक्षत्रमा जन्मियो भने, सूर्य सङ्क्रान्तो कुनै पनि महिनाको 1 गते जन्मिएको छ भने, पातेर केन्दुग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मिएको छ भने, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मिएको छ भने, गण्डान्ते त्रिविधे पिवा तीन किसिमका गण्डान्तहरूमा जन्मिएको छ भने, मूल नक्षत्रमा अश्लेषा नक्षत्रमा जन्मिएको छ भने, ज्येष्ठ नक्षत्रमा जन्मिएको छ भने, हेमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मिएको छ भने, त्रितर जन्म भनेको 3जना छोरा पछाडि छोरी अथवा 3जना छोरी पछाडि छोरो जन्मिएको छ भने पनि दोष हुन्छ। प्रसवस्य विकारेपि, प्रसवकालमा विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यो सबैलाई ज्ञेयम जन्म अशुभप्रदम, जन्म अशुभ हुन्छ। र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। यो शान्तिको विधिहरू चाहिँ विशेष गरेर यो बृहत पाराशर होरा शास्त्र आफै पुस्तकमा पनि छ र धर्मसिन्धुसारमा नेपालीमा पनि यसमा लेखिएको छ। यो हेरेर स्वस्ति शान्ति बेलैमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। आज जन्मिएका शिशुको दोषयुक्त जन्म रहने भएका कारणले गर्दा र सँगसँगै सिंह राशिमा चन्द्रमा रहेका कारणले गर्दा आज जन्मेका शिशु संसारमा जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै रहन्छ। हामी यो साताभरि कुण्डली विश्लेषण अन्तर्गतको नयाँ हाम्रो यो कार्यक्रममा राहुसँग कुन ग्रह जोडिँदाखेरि के दुष्योग हुन्छ र त्यसले के दुष्प्रभाव बनाउँछ छोटोमा भन्ने प्रयास गर्दैछौँ। आज जस्तो शुक्रबारको दिन विशेष गरेर हामीले राहु ग्रह र शुक्र ग्रह यदि चिनामा कुण्डलीमा सँगै बसेको छ भने त्यसलाई लम्पट योग भनिन्छ। स्त्री लम्पट, पुरुष लम्पट भन्ने हुन्छ। पुरुष स्त्रीमा आसक्त हुने वा यौनिकताका आधारमा विकृत किसिमको मानसिकता हुने भन्ने जनाउँछ। यसका लागि बेलैमा सानैदेखि वा ठुलो भए पछाडि पनि तपाईँले थाहा पाउनुभयो भने यस किसिमको राहु र शुक्रको युति छ कुण्डलीमा र यस किसिमका दुष्भावनाहरू दुष्विचारहरू आउँदैछन् भने विचार गर्नुपर्छ। बेलैमा दाम्पत्य जीवनमा समाजमा यसले ठुलो नकारात्मक अवस्था बनाउँछ। ए त्यो त उतातिर लागेछ, सल्किएछ भनेर पछि ठुलो ठुलो मुद्दा मामिला जेल नेल दण्ड जरिमानाको अवस्था रहने भएका कारणले गर्दा बेलैमा विचार पुर्याउने र बेलैमा यसको स्वस्ति शान्ति गर्ने र यस किसिमको दुष्योग नरहोस् भनेर गर्ने र कहिलेकाहीँ यो मात्रा धेरै भयो भने अन्य किसिमका त्रिपिण्डी श्राद्धहरू पनि गर्ने प्रचलन रहन्छन्। यस किसिमको कुराकानी हामीले जोड्यौँ। स्वस्ति शान्ति पूजापाठ गरेर भगवानसँग प्रार्थना गरेर दोषहरूबाट निस्कन सकिन्छ। त्यो विधिहरू उपायहरू रहेका छन्। हामीलाई सोध्न सक्नुहुन्छ, वाट्सएपमा सोध्न पनि सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9841405073। हामीलाई साह्रै धेरै जिज्ञासा आएका हुन्छन्। ती धेरै जिज्ञासाहरूमध्येबाट हामीले क्रमैसँगले बिस्तारै जिज्ञासाका समाधान दिँदै जानेछौँ। क्रमैसँगले पर्खाउनुपर्छ, त्यो कुरा पनि विचार गरिदिनु होला। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ केतु दशा रहने भएका कारणले गर्दा न्वारनको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः, ओम केम केतवे नमः यो ग्रहको मन्त्र उच्चारण गराइदिनु भयो भने विशेष राम्रो हुन्छ। ओम श्राम श्रेम श्रौम स केतवे नमः यो मन्त्र पनि पढाउँदा राम्रो हुन्छ। सँगसँगै भद्रिका आद्य दशा रहेका कारणले गर्दा भद्रिकाको मन्त्र ओम भद्रिके भद्रम देही अभद्रम नाशय स्वाहा, ओम भद्रिके भद्रम देही अभद्रम नाशय स्वाहा यो मन्त्र पनि पढाउँदा राम्रो रहन्छ। हामीले अहिले पछिल्लो समयमा बनाउने चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर यसरी विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जसमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दशा अन्तर्दशाहरू विक्रम सम्वतमा रहेका कारणले गर्दा घरैमा बसेर पनि यो हेर्न सक्नुहुन्छ र सँगसँगै कुन दशामा के चल्दैछ, के गुण हुन्छ, के दोष हुन्छ, दोषको उपाय के हुन्छ, त्यो सविस्तार शास्त्रले बताएको दोष, शास्त्रले बताएको गुण र शास्त्रले नै बताएको उपाय सहितको हामी बृहत्तर चिना भनेर दिने गरेका छौँ। सविस्तार श्लोकमा सविस्तार शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ दिन्छौँ र त्यो बृहत्तर चिना बनाउने गरेका छौँ। त्यसको लगभग अहिले हामीले बनाउँदै गरेको चिना 55-60 पेजको भएको छ। यसलाई विस्तार गर्दै गएका छौँ र आगामी दिनमा यसलाई अझ विस्तृत रूपमा तपाईँ बारका आधारमा कस्तोमा जन्मनुभयो, के गुण हुन्छ, के दोष हुन्छ, सँगसँगै उपाय के हुन्छ, शास्त्रले बताएका आधारमा मात्रै हामी दिन्छौँ। जस्तो कि तद्दोष परिहारार्थम दुर्गा देवी जपम चरेत, अहिले देखिएको दोष कटाउनका लागि दुर्गा देवीको जप गर्नु पर्दछ भनेर यसरी उल्लेख गरिएको हुन्छ। अनि सँगसँगै ठाउँ ठाउँमा के के दान गर्ने, के के उपाय गर्ने, त्यो कुराहरू बृहत्तर चिनामा बताइएको हुन्छ। सँगसँगै तपाईँको लग्नको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, द्वितीय स्थानको मालिक कहाँ बसेको छ, त्यसको गुण दोष के हुन्छ, यो सविस्तार सबै नै उल्लेख गर्दै गर्दै हामीले दिने गरेका छौँ पछिल्लो समयमा बृहत्तर चिनामा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। व्यापारमा पनि घाटा सहनु पर्ला। मनमा दुबिधा रहन सक्ने दिन भएकाले केही विचार पुर्याउनुहोला। सामाजिक काममा नाम रहनेछ भने जागिरमा भने सजक रहनुहोला। स्वास्थ्यका दृष्टिकोणले समेत यो राम्रो समय रहेको छ। आर्थिक लाभ हुनेछ भने मान सम्मान पनि पाउन सकिन्छ।
वृष राशि,
वृष राशिका लागि चल अचल सम्पत्तिको कारोवार हुनेछ। वैवाहिक जीवन खुसी हुनेछ। पाहुनाको आगमन पनि होला। प्रेम र मित्रताको बन्धन कसिने दिन छ। विभिन्न सहयोग र उपहार पाइनेछ भने यात्राको पनि योग रहेको छ। काम बन्नाले मन रमाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि व्यापारिक वा दैनिक काम सन्तोषजनक नै रहनेछ। विदेशबाट पैसा प्राप्तिको योग रहेको छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुनेछ। मिष्टान्न भोजनको अवसर आउनेछ र मित्रजनसँग पनि भेटघाट होला। व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्नेछ। प्रिय साथीभाइसँग पनि भेटघाट होला।
कर्कट राशि,
कर्कट राशिका लागि खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। एकदमै सजग रहनुहोला। भौतिक साधनको क्षतिले अनावश्यक धननाश होला। सवारी साधन चलाउँदा विचार पुर्याएर मात्र चलाउनुहोला। खानामा सचेत रहनुपर्ने दिन छ। अनावश्यक झमेलामा परिएला। यात्राको क्रममा सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि आफ्नो प्रतिभा अरूलाई देखाउन सकिनेछ। प्रयत्न गरेका काम ढिलै भए पनि सफल हुनेछन्। दिन रमाइलैसँग बित्नेछ। आज तपाईको धनजनमा वृद्धि भई कसैबाट समर्थन पाइएला। ठूला व्यक्तिहरूसँग पनि भेटघाट हुन सक्छ। काम रोकिए पनि अप्ठ्यारोमा साथ दिनेहरू भेटिनेछन्। अन्न लाभ पनि होला। अनौठो खबर सुन्न पाइनेछ।
कन्या राशि,
कन्या राशिका लागि आज तपाईको धनलाभको योग रहेको छ। नयाँ साथीसँग चिनजान हुने र रमाइलो यात्राको पनि योग रहेको छ। कामको सफलताले थप काम गर्ने हौसला मिल्नेछ। पुराना कामहरू सजिलैसँग सम्पन्न हुनेछन्। आय आर्जन हुने दिन छ भने यात्राको सम्भावना पनि रहेको छ। नउठ्ने पैसा उठेर मनमा कता कता हर्ष छाउनेछ।
तुला राशि,
तुला राशिका लागि नयाँ काम पाउने योग छ। धन मनज्ञ कमाउने अवसर मिल्नेछ। कृषिको कामबाट पनि विशेष लाभ होला। आज कुनै पनि नयाँ काम नथाल्नु नै राम्रो हुनेछ। टाढाको यात्रा हुने दिन छ। लेनदेनको काम पनि नगरेकै बेस। घरमा पाहुना आगमनको दिन रहेको छ। धन लाभको पनि योग छ। साथै रमाइलो यात्राको पनि योग रहेको छ। बेलुकी पख पनि रमाइलो यात्राको योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि व्यर्थको खर्च होला। स्वास्थ्यमा गडबडीको सम्भावना रहेको छ। खानामा एकदमै सजग रहनुहोला। स्वास्थ्यका लागि खानामा ध्यान पुर्याउनु बेस हुन्छ भने धनको नाश हुन सक्छ। साथै प्रेममा पनि धोका पाइन सकिन्छ। सानातिना काममा महत्त्वपूर्ण समय बित्नेछ। सहयोगीहरूले साथ दिए पनि काम पूरा नहुने सम्भावना छ। विचार पुर्याउनुहोला।
धनु राशि,
धनु राशिका लागि ठूलो सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। साथै मनमा केही दुबिधा रहन सक्छ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर प्राप्त हुने योग छ। मन हर्षित रहला। आहार विहारमा विशेष सतर्क रहनुहोला। स्वास्थ्य कमजोर छ। सोचेको काम समयमै सम्पन्न नहुन सक्छ। यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि खर्चभन्दा कमाई नै बढी हुने देखिन्छ। धन आर्जनका नयाँ बाटाहरू खुल्नेछन्। वैदेशिक क्षेत्रको लगानी फाइदै होला। कृषि क्षेत्रमा भने अलि बढी परिश्रम र लगानी गर्नु पर्ला। परिवारका इच्छा पूरा गर्न सकिनेछ। पढाइमा सफलता पाइने तथा धर्ममा रुचि बढ्नेछ। मातापितासँगको भेटघाटले मनमा हर्ष उल्लास छाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामहरू सजिलैसँग बन्नेछन्। नयाँ कामको इच्छा शक्ति पनि बढ्नेछ। पढाइमा पनि केही वृद्धि हुनेछ। विपरीत लिङ्गीको सहयोग प्राप्त भई मन हर्षित हुने योग छ। काम गर्नमा थप जाँगर थपिने देखिन्छ भने पैसो कमाउने योग छ। पारिवारिक सुख मिल्ने दिन छ भने व्यापारमा पनि फाइदाका योग रहेको देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि वाद विवादको सामना गर्नु पर्ला। पेशागत रूपमा समस्या देखिन सक्छ। घर परिवारमा केही मनमुटाव होला। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ, तर सफलता भने प्राप्त हुने छैन। व्यर्थै समयको नाश हुन सक्छ। मनमा उदासीनता बढ्नेछ भने काममा अवरोध सिर्जना गर्नेहरू सक्रिय हुनेछन्। विश्वास गरेकाले धोका दिन सक्छन्। विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं पौष महिनाको 5 गते शुक्रबारको लागि विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा समयहरू विचार गर्नुपर्ने कुराहरू राख्दैछौँ। जस्तो अभिजित मुहुर्त विशेष राम्रो समय रहन्छन्। बिहानको 11:40 देखि दिउँसोको 12:21 सम्म हरेक काममा जित सफलता भन्ने बुझिन्छ यो समय। र ब्रह्म मुहुर्त रहन्छन् 5:24 देखि 6:03 सम्म। ब्रह्म मुहुर्तमा तपाईँले खातापाता छन् भने भगवानलाई चढाएर आज म यस्तो यस्तो काम गर्दैछु, काम बनोस्, अन्तर्वार्ता बनोस्, परीक्षा दिन राम्रो होस् भनेर भन्न सक्नुहुन्छ। अन्य काम विशेषले आफ्ना आफ्ना साइत हुन्छन्, जस्तो पञ्चाङ्गहरूमा लेखिएका साहित्यहरू, जस्तो अन्नप्राशन साइत, गृह प्रवेश साइत, गृह निर्माणको साइत, होइन, नुहाई खाने साइत, पसल खोल्ने साइत, यस्तो साइत आफ्नै समय हुन्छ। तर अहिले हामीले समग्रतामा प्राय तीभन्दा भिन्न कुराहरू तपाईँले साइत हेराएर गर्नु नपर्ने अथवा आफै गर्न सकिने भनेर हामीले यो शुभ समयहरू बताएका हौँ। सँगसँगै आफै जोगिनुपर्ने समय चाहिँ राहुकाल रहन्छन्। 10:43 देखि 12:01 सम्म राहुकाल छन्। यसो भएका कारणले गर्दा आजको अभिजित मुहुर्त मध्याह्नभन्दा पछि 12:01 देखि 12:21 सम्म चाहिँ अभिजित मुहुर्तलाई मान्दा बढी मात्रामा राम्रो देखिन्छ। सँगसँगै यमघण्टक काल चाहिँ दिउँसोको 2:36 देखि दिउँसोको 3:53 सम्म रहन्छन्। गुलिक काल बिहानको 8:08 देखि बिहानको 9:26 सम्म रहन्छन्। र सँगसँगै आज लामो यात्रामा जानुपर्छ। कुनै विशेष काममा जाँदाखेरि तपाईँ घरबाट निस्किएपछि दाहिने जाँदा वा बायाँ जाँदा पूर्व दिशा चाहिँ तपाईको दाहिने हात परुन् अथवा सम्मुख परुन्, यति भयो भने बढी मात्रामा राम्रो रहन्छ। चन्द्रमाको बास रहेतिर कि त दाहिना पारेर कि त सम्मुख पारेर हिँड्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुरा विचार गरेर यात्रा गर्नुभयो भने यात्रामा हुने शूल, तिथि शूल, बार शूल, काल राहु, बारघात, तिथिघात यी विभिन्न कुराहरू रहन्छन्। त्यस्ता किसिमका दोषहरूबाट बच्न सक्नुहुनेछ वा दुर्घटनाबाट बच्न सक्नुहुनेछ। दोहद विचार गरेर पनि खाएर पनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। हरेक दिनको दैनिक बार बेला हुन्छ र हरेक दिनको दैनिक होरा हुन्छन्, दिनको होरा हुन्छ, रातको होरा हुन्छ। तपाईको कामको प्रकृतिका आधारमा होराहरू छान्न सक्नुहुन्छ। कस्तो प्रकृतिको काम गर्दै हुनुहुन्छ त्यस प्रकृतिको होरा छानेर तपाईले काममा अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। सही निर्णय गरेपछि दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ, यसरी पनि बताइएको छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमका बिरुवा, तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी लगाउनु अनि यात्रामा जाँदा राम्रो हुनेछ। आजलाई सायद जुरेका राम्रा कामहरूमा चाहिँ गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू फाप्छन्, राम्रो हुन्छ। अब हामी आजको विशेष कुराकानी जोड्छौँ। विवाहभन्दा पछि सम्बन्धमा समस्या आउन थाल्यो होइन, सानोतिनो सानोतिनो किन हो किन होइन, कहिलेकाहीँ कस्तो भइदिन्छ भने विवाहको ट्याक्कै भोलिपल्टदेखि नै दिमागमा यस्तो अवस्था हुन्छ कि यो मान्छेसँग म बस्न सक्दिनँ होला जीवनभरि। ठ्याक्कै विवाहको भोलिपल्ट पर्सिपल्टदेखि नै, त्यही एकदम एकदम सुरुवातदेखि नै तपाईँलाई दिमागमा किसिमको अर्कै किसिमको ऊर्जा आउँछ कि ओहो यो मान्छेसँग मेरो जीवन चल्दैन होला। यो हुनु भनेको विशेष सावधानीपूर्वक अपनाउनु होला। र त्यस्तो भएको थियो तपाईँको विवाहमा पहिला, तर बिग्रिगएको छैन भने पनि फेरि पनि विचार गर्नुहोला। त्यो विवाह गरेको समयमा तपाईँको साइत राम्रो परेन, कुसाइतमा विवाह गरियो, दिउँसोको साइत थियो बिहानै गरियो, बिहानको साइत थियो बेलुका गरियो, रातिको साइत थियो दिउँसै हिँडाइयो, यो राम्रो भएन। जीवन बिताउने कुरा हो विवाह भन्ने कुरा त भिडभाड गरेर बाजा गाजा बजाएर नाच गान गरेर गर्ने कुरा अलि होइन कि विवाह। ठिक छ, बाजा बाजा गाजा बजाउनै हुँदैन भन्ने कुरा होइन, तर ध्यान अर्कातिर केन्द्रित हुन्छ, मान्छे अर्कातिर जान्छ अनि आफ्नो समय आफ्नो सबै चिप्लिन्छ अर्कातिर, अनि भोलिपल्टदेखि नै तपाईँलाई समस्या आउन थाल्यो भने विचार गर्नुहोस्, यसलाई ठुलोभन्दा ठुलो समस्या मान्नुहोस्, वा त्यस्तो भएको थियो भने ठुलो समस्या मान्नुहोस्। अब दाम्पत्य जीवन नबिग्रियोस् भन्नका लागि अर्को कुनै राम्रो साहित्य हेरेर श्रीमान श्रीमती मात्रै बसेर किन नहोस् पुनर्विवाह, एउटा फेरि विवाह गर्ने काम हुन्छ, अरू कोही चाहिँदैन फेरि विवाह गर्ने। यो साहित्यको समय ट्वाक्क साहित्यको समय पारेर गर्नुहोला। त्यो गर्दाखेरि यो विशिष्टकृत सिद्धान्त हो, विशिष्ट तरिकाले गर्न सक्नुहुन्छ। राम्रो साहित्य हेरेर ट्याक्कै साहित्यमा रातिको 1 बजेदेखि साहित्य छ भने रातिको 1 बजेदेखि 3 बजेसम्म त्यहीँ लेखेको हुन्छ। बिहानैको 7 बजेदेखि साहित्य लेखेको छ भने बिहानैको 7 बजेदेखि 9 बजेसम्म 2 घन्टाको पूर्ण लग्न हुन्छ। त्यो लग्नमा विशेष साहित्यमा गर्नुपर्ने हुन्छ, अन्यथा बिग्रन सक्छ, भत्किन सक्छ। जतिसुकै ठुलो खर्च गरेर होस्, जतिसुकै ठुलो क्याटरिङमा अथवा होटलमा गर्नुहोस्, बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला। शुभ साहित्यमा परेन भने धेरै कुराहरूको नकारात्मक दोषहरूको व्यवस्थापन गर्छ शुभ साहित्यले। यस अर्थमा अहिले हामीले पछिल्लो समयमा के भन्छौँ भने अरू सबै सेरेमनीहरू, सबै तामझामहरू अर्को कुनै दिन गर्नुहोला, तर विवाहको दिनमा दुई चारजना मान्छे थोरै भेला भएर ट्याक्क साहित्यमा विवाहलाई अत्यन्त महत्त्वपूर्ण पण्डितजीलाई मजाले खुसी बनाएर सामग्रीहरू राम्रो तरिकाले ठिक पारेर विवाह गर्नुभयो भने राम्रो हुन्छ। बरु एक तोला सुन घटाउँदा केही बिग्रिँदैन होइन, तर विवाहलाई साँच्चीकै भगवानसँग साक्षी राखेर, अग्निसँग साक्षी राखेर गरिने यो पवित्र बन्धन हो भन्ने हिसाबमा लिनुभयो भने राम्रो हुन्छ। यो एक्साइटमेन्ट हो, नाच गान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने ठान्नुभयो भने अर्कातिर चिप्लिन्छ फेरि सम्बन्ध। त्यस अर्थमा याद गर्नुहोला।
सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विभोर अधिकारी अनि प्रस्तोता म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई साह्रै धेरै जिज्ञासा भएका कारणले गर्दा तपाईँले पालो कुर्दै कुर्दै बिस्तारै बिस्तारै तपाईँका जिज्ञासाहरूका समाधान दिने प्रयास गर्नेछौँ। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।